नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया। युट्युबमा हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस् है।
दर्शकवृन्द, आज सुनौलो नेपाल अतिथि कार्यक्रममा हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व विमल अधिकारी, जसले सांगीतिक क्षेत्रमा अभिनय, गायक र शब्द रचना गरेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। विमलजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्त यहाँलाई पनि नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूले यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सुनौलो नेपाल.कमलाई।
विमलजी, यहाँको सांगीतिक यात्रा कहाँदेखि कति सालदेखि सुरु भएर आजसम्म निरन्तर चलिरहेको छ?
मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि साङ्गीतिक क्षेत्रलाई मैले चाहिँ एक्ज्याक्टली टाइम भन्नुपर्दा मैले 2058 सालबाट मैले साङ्गीतिक यात्रा सुरु गरेको थिएँ, जहाँ कि पहिलो साङ्गीतिक यात्रा मैले डिबी परेछ एल्बमबाट मैले प्रस्तुत गरेको थिएँ भन्न चाहन्छु।
यसरी यहाँले शब्द रचना पनि गर्नुहुन्छ अनि अभिनय पनि गर्दै हुनुहुन्छ, धेरै भिडियोमा यसरी देखिरहेको छ र आफूले पनि गाउनु भएको छ। र यहाँलाई सबैभन्दा राम्रो चाहिँ अर्थात् यी तीनटा क्षेत्रमा आफूलाई सहज लागेको क्षेत्र चाहिँ कुन ठाउँ हो?
मलाई यो साङ्गीतिक क्षेत्र र यो गायन, मोडलिङ र रचनाकारमा मलाई सबै उत्तिकै लाग्छ, उत्तिकै मलाई गर्व महसुस हुन्छ, एकदमै राम्रो लाग्छ। यसको आफ्नै आफ्नो परिधिभित्र बसेर गीतलाई, गायन क्षेत्रलाई त्यही अनुसार लाने र रचनालाई रचनाकै क्षेत्रमा, मोडलिङलाई मोडलिङकै क्षेत्रमा राखेर मैले हेर्ने गर्दछु।
लगभग आजसम्म कतिवटा गीत गाउनुभएको छ?
मैले आजसम्म मेरो आफ्नो पर्सनल भन्दा एल्बम चाहिँ त्यही 6-7 वटा जति एल्बम भयो र मैले एक दर्जन म्युजिक भिडियोमा मैले अभिनय गरेको छु।
खास गरी अभिनय गर्दाखेरि चर्चित अभिनेत्रीहरूसँग गर्नुभएको कुनै भिडियो?
हजुर, मैले चर्चित अभिनेत्रीसँग भर्खरै मात्र गरिएको छ पोखरामा भन्ने लोकपप एल्बम, जहाँ मैले भर्खरै मात्र बजारमा ल्याएको हो र यस गीतको रचना पनि स्वयं म आफैले गरेको हो। यसमा स्वर गायक बुद्धि अधिकारीले दिनुभएको छ र यसलाई भर्खरै मात्र बजारमा ल्याएर अहिले युट्युब मार्फत हेर्न सक्नुहुन्छ र यस गीतको रचना मैले गरेको छु र यस गीतमा नेपालकी चर्चित नायिका केकी अधिकारीसँग मैले पहिलोचोटि मोडलिङ गरेको छु, जुन चाहिँ यस लोकपप गीतमा चाहिँ पहिलोचोटि। योभन्दा अगाडि म्युजिक भिडियोहरू धेरै नै मैले अभिनय गरिसकेको छु र लोकपप गीतमा चाहिँ पहिलोचोटि अभिनय गरेको छु, ताकि नेपालकी चर्चित नायिका केकी अधिकारीसँग मैले अभिनय गर्ने अवसर पाएको थिएँ र निकै सहज भयो भन्न चाहन्छु।
अनि केकी अधिकारीसँग अभिनय गर्दाखेरिको आफ्नो महसुस दर्शक महानुभावले बताइदिनुहोस् न।
निकै रमाइलो भएको थियो केकी अधिकारीसँगको मेरो अभिनय, जुन मैले लोकपप एल्बममा मैले पहिलोचोटि अभिनय उहाँसँग गरेको थिएँ। त्योभन्दा अगाडि अरू म्युजिक भिडियोहरूमा पनि मैले चाहिँ अभिनय गरेको हुँ र उहाँसँग काम गर्दाखेरिको सहज वातावरण, एकदमै रमाइलो, रोमान्टिक र केकीजीको जुन चाहिँ सबैसँग हेलमेल भएर जुन सबैसँग रिलेसन गरेर उहाँको काम गर्ने खुबीलाई म एकदम रेस्पेक्ट गर्न चाहन्छु। उहाँको कुराले पनि मैले चाहिँ धेरै कुराहरूलाई चाहिँ सिक्ने अवसर पाएँ उहाँबाट।
यहाँले आजसम्म गाउनुभएको गीतहरूमा कुन कुन गीत हुन्?
आजसम्म मैले गाएको गीतहरूमा जस्तै सुरु पहिलो मेरो एल्बम रहेको थियो डिबी परेछ, जहाँ कि अमेरिका गएको जुन हाम्रो नेपालीहरूलाई फोकस गरेर मैले गीत गाएको थिएँ, त्यो निकै राम्रो बजारमा राम्रो चलेको थियो। र अहिले त्यस पछाडिको गीतमा मेरो चाहिँ आँसु नदी ओपार थियो। आँसु नदी ओपारमा चाहिँ मैले चाहिँ जुन चाहिँ पोखरामा पानी परेर भन्ने गीतमा मैले जुन गाएको थिएँ। त्यसपछि डाँडैमा चौतारी, त्यसको लगत्तै कोदालीको डाम, त्यसको लगत्तै आएर चाहिँ अब अहिले हालसालै आउने तयारीमा रहेको छ जाला बुनेर।
भनेपछि लोकदोहोरी नै धेरै गीत गाउनुभएको छ।
लोकदोहोरीलाई मैले पहिलो प्लेटफर्म चाहिँ लोकदोहोरीबाट नै सुरुवात गरेको हुँ र लोकदोहोरी नै मलाई बेस्ट लाग्छ र गीत सङ्गीत त सबै प्रकारको मलाई राम्रो लाग्छ र मैले रचना चाहिँ सम्पूर्ण प्रकारको गीतहरू गर्छु। लोकपप, लोकगीत, आधुनिक गीत रचना मैले लेख्ने पनि गर्छु।
यसरी साङ्गीतिक क्षेत्रमा आउनलाई यहाँको पछि हरेक मान्छे सफल व्यक्तित्व पछिको कसै न कसैको हात हुन्छ भन्ने गर्छन्। यहाँले यसरी साङ्गीतिक क्षेत्रमा आउनुमा कसैको अभिप्रेरित भएर आउनुभयो अथवा कसैले सपोर्ट गर्नुभयो अथवा आफ्नो स्वेच्छाले यसरी आउनुभयो कि, यो कुरा पनि बताइदिनुहोस् न।
सर्वप्रथम भन्नुपर्दाखेरि मैले यस क्षेत्रमा सिकेर आएको हुँ।
मैले 2058 सालमा आस्था कला केन्द्र मार्फत मैले सङ्गीत सिकेको थिएँ, जहाँ कि पहिलो मैले भोकल क्लास लिएको थिएँ। मेरो प्रेरणा भन्नुपर्दा मेरो सानैबाट मेरो चाहिँ बुबा हुनुहुन्छ। बुबाले मलाई यस क्षेत्रमा जानको लागि निकै प्रेरित गर्नुहुन्थ्यो। मैले चाहँदैन थिएँ, तर बुबाबाट धेरै हौसला हुन्थ्यो, यस क्षेत्रलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो बुवाले पनि। त्यस कारणले पनि बुवाबाट हौसला मिल्न गयो र अरू नै मेरो साथीभाइहरू, इष्टमित्रहरू जुन हुनुहुन्छ उहाँहरूबाट पनि धेरै प्रेरणा मिल्न गएको हो भन्न चाहन्छु।
लगभग 58 सालदेखि साङ्गीतिक यात्रामा यहाँले कदम चाल्नुभएको लगभग 15 वर्षको अन्तरालमा यहाँले गर्नुभएका त्यसरी सङ्घर्षहरू के कस्ता हुन आइपुगेका छन् यसो बताइदिनुहोस्।
सर्वप्रथम त भन्नुपर्दा पहिलादेखि नै जुन गीत सङ्गीत अहिलेको बजार र पहिलाको बजारहरूमा धेरै फरक थियो। जुन हामीले आजभन्दा 15-16 वर्ष अगाडि स्ट्रगल गर्दाखेरि त्यतिखेर क्यासेट कम्पनीहरू अलिक कमै थिए, त्यतिखेर प्रतिस्पर्धा निकै गर्नु पर्थ्यो। त्यो माहौलमा मैले पहिलो एल्बम चाहिँ डिबी परेछ फालेको थिएँ र त्यसबेला मैले निकै नै चुनौतीहरू सामना गर्नु परेको थियो, ताकि त्यतिखेरको माहौलमा चाहिँ मलाई क्यासेट कम्पनीहरू पाउनै एक नम्बर गाह्रो, क्यासेट कम्पनी पाए पनि म्युजिक भिडियो बनाउन गाह्रो, त्यतिखेर भन्ने बित्तिकै त्यतिखेर बन्ने सम्भावना पनि एकदम गाह्रो हुन्थ्यो, किनकि त्यतिखेर एमाउन्टहरू अब अलि महँगो प्रणाली थियो म्युजिक भिडियो बनाउनु पनि। हुन त अहिले पनि त्यति नै महँगो प्रणाली छ, तर पनि एकदम कष्टकर भएको थियो मलाई। जहाँसम्म लाग्छ क्यासेट कम्पनीहरूले त्यतिखेरको बेलामा एक्सेप्ट नगर्दाखेरिको जुन नयाँ कलाकारलाई त्यतिखेरको क्षणमा चाहिँ मैले दुःख कष्ट चाहिँ निकै भोगेको थिएँ। भन्दाखेरि साङ्गीतिक क्षेत्रमा मैले स्ट्रगल चाहिँ धेरै गरेँ, किनकि नयाँ कलाकार बीच र पुरानो कलाकार बीचमा चाहिँ केही न केही भिन्नता चाहिँ त्यो बेलामा हुन्थ्यो, तर अहिले आएर त्यो छैन। अहिले सम्पूर्ण कलाकारहरूले विदेश स्टेज प्रोग्रामहरूदेखि लिएर स्वदेशको भनौँ न एउटा जात्राहरू, महोत्सवहरूमा चाहिँ उहाँहरू पुग्नुहुन्छ, उहाँहरूले गर्नुभएको छ सबै कुरो त्यसरी नै अहिले माहौल मिल्दै आएको छ। र त्यही हो, पहिलाको माहौलमा मैले कष्टकर चाहिँ सुरुको एल्बम निकाल्दाखेरि कष्टकर भएको थियो, त्यसपछिको उसमा चाहिँ मलाई गाह्रो भएन, सहजै भयो।
यहाँले सुरुमा गाउँदा र अहिले गाउँदाखेरिको बजार व्यवस्थापन कस्तो महसुस गर्नुहुन्छ?
पहिलाको बजार व्यवस्थापन हेर्नुपर्दा चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो म्युजिक इन्डस्ट्रिजमा चाहिँ पहिलाको माहौल क्यासेटको थियो। त्यो बेला निकै नै बजारमा क्यासेटहरू बिक्री वितरण हुन्थ्यो र पछिल्लो समयमा आएर सिडी आयो, सिडी पनि बिक्री वितरण सहज वातावरणमा गइरहेको थियो। पछि अब युट्युब इन्टरनेट सिस्टम आइसकेपछि अलिकति बजार खस्केको हो कि भन्ने महसुस भएको छ। तर एडभर्टाइजिङ प्रचार प्रसारमा चाहिँ त्यो बेलाको मिडियाभन्दा यो बेलाको मिडिया निकै नै प्रमोट भएको देख्न चाहन्छु र अहिलेको मिडियाले नै धेरै फोकस गरेको मैले देखेको छु, सपोर्ट गरेको देखेको छु।
सपोर्ट गरेको देख्नु?
जुन पहिलाको मिडिया र अहिलेको मिडियामा पहिला मिडिया कम थियो, अहिले मिडिया एकदमै धेरै छ र सबै क्षेत्रबाट सबै लुकेको कलाहरू, लुकेको व्यथाहरू सबै निक्लेको छ अहिलेको यो जुन कन्डिसनमा चाहिँ जुन अहिलेको मिडिया सञ्चार माध्यमहरूबाट चाहिँ
यसको मतलब पहिला चाहिँ लगानी गरे बापत उस्किन्थ्यो पैसा, तर अहिले चाहिँ अलिकति खस्किँदो अवस्था छ भनौँ।
छैन। अहिले चाहिँ छैन। अहिले चाहिँ अब हुन त हुन्छ, अलिक कमै हुन्छ भन्नुपर्छ, किनभने त्यो बेलामा चाहिँ बजार व्यवस्थापन क्यासेट कम्पनीले गर्थ्यो भने अहिलेको बजार व्यवस्थापन भनेको युट्युबै हो। अहिलेको बजार व्यवस्थापन युट्युब हो, तर युट्युब भ्युवर्सको आधारमा अहिले कलाकार बाँच्नुपर्छ।
अपेक्षा गरे जति नगद उठ्न नसकेको जस्तो लाग्छ।
अहिलेको माहौलमा जुन अपेक्षा गरे जस्तो पारिश्रमिक उठ्न सक्दैन हजुर, किनकि एउटा विकल्प लिनुपर्ने हुन्छ, गीत सङ्गीत क्षेत्रलाई नै लिने र अन्य एउटा कुनै क्षेत्र पनि लिनुपर्ने हुन्छ आफूले।
जस कलाकारहरू राज्यका गहनाहरू हुन् र कलाकारहरूले गरेको परिश्रम अर्थात् उनीहरूको पारिश्रमिक खेर नजाओस्, अर्थात् राज्यले पनि केही यसको विषयमा सोचिदिनुहुन्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
राज्यबाट त निकै नै पहिलादेखि नै चाहिँ अब विकल्पहरू त धेरै भएको थियो, अब भएको पनि छ, तर कलाकारहरूमा नि हामी एउटा एक हुनुपर्छ। कलाकारबाट एक भयो भने राज्यले पक्कै पनि सुन्नेछ भन्ने आशा गरेको छु। तर हेरौँ भविष्यमा यो कुरा हुन्छ कि भन्ने राज्यबाट हामीले आशा गर्न सकिन्छ।
कस्तो लाग्छ यहाँलाई यसरी कलाकार हुन पाउनु अथवा आफैमा त्यस्तो कला प्रदर्शन, अब जनमानसमा यस्तो आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्न पाउँदा यहाँलाई कस्तो महसुस हुन्छ?
निकै नै गर्व महसुस हुन्छ। एउटा कलाकार भएर चाहिँ भनौँ न प्रस्तुत हुन पाउँदाखेरि स्टेज सोहरूमा दर्शकहरूको माया पाउँदा निकै नै खुसी लाग्छ। यहाँसम्म आउँदा चाहिँ अहिलेसम्मको हेर्दाखेरि दर्शकहरूको माया नै सबैभन्दा ठुलो सर्वोपरि मान्छु म चाहिँ। दर्शकले माया गर्नुहुने भएर नै हामीले गीत सङ्गीत बजारमा ल्याउन सफल भएका छौँ। दर्शकको माया नै हाम्रो सफलता हो भन्न सक्छु।
भनेपछि आजभोलि के गर्ने सुरमा हुनुहुन्छ? कुनै म्युजिक भिडियो गीत निकाल्ने कुनै सुरमा हुनुहुन्छ कि?
आजभोलि अब मैले अलिकति एउटा यो अहिले भर्खरै मात्र एउटा नयाँ गीत अब मिक्सिङ सकेर चाहिँ अब भिडियोको तयारीमा छ। यो भिडियो गर्ने तयारीमा रहेको छु। निकै नै मार्मिक छ, परदेशीको नेपालीहरूको कथामा बनिएको गीत हो, ताकि नेपालको उत्कृष्ट गायक गायिकाहरूले पनि यसमा चाहिँ स्वर दिनुभएको छ, राम्रो छ र यसलाई चाहिँ अब म्युजिक भिडियो दिन बाँकी छ। यसको प्रक्रिया अब अगाडि बढ्ने तयारीमा रहेको छ।
ए, यसमा परदेशी मित्रहरूलाई नै प्रभाव पर्ने गरी बनाउँदै हुनुहुन्छ। भनेपछि शब्द रचना यसमा कसको छ?
शब्द रचना मेरो यसपालिकोमा चाहिँ छैन, योभन्दा अगाडि थियो। यसपालि मेरो टाइम अभावको कारणले मैले गर्न सकिनँ। यसमा चाहिँ शब्द रचनाहरू चाहिँ गर्नुभएको छ, एकनारायण दाईले शब्द रचना गर्नुभएको छ। यसमा चाहिँ शब्द रचना एकनारायण दाईको, लय शब्द सङ्कलन कस्तो पन्तको रहेको छ, ताकि यो गीत पहिल्यै मसँग उपलब्ध थियो। यसलाई चाहिँ अहिले चाहिँ अब म्युजिक भिडियोको रूप दिन लागिरहेको छु। यो गीत निकै अलिक टाइम लाग्यो बन्नलाई, हामीले पनि त्यही अनुसारको चाहिँ अलिक म्यानेजमेन्ट गर्न टाइम लाग्यो भएर बनियो। यसरी नै हामी तयारी रह्यो भन्न चाहन्छु।
भनेपछि भोकल त आफ्नै छ होला नि, मोडलिङ पनि आफै गर्ने सुरमा हुनुहुन्छ कि?
मोडलिङ त अवश्य पनि आफै गरिन्छ। भोकल चाहिँ अब हामीले मिक्समा दिएको छौँ। राजु परियार, विष्णु माझी हुनुहुन्छ सिनियर कलाकारहरूमा। स्वयं म आफैले डबल भोकल दिएर चाहिँ यो गीत बजारमा ल्याउन लागिरहेको छौँ।
कस्तो अपेक्षा राख्नुभएको छ यो गीतबाट?
निकै नै राम्रो अपेक्षा गरिएको छ। यस गीत चाहिँ हामीले परदेशी नेपालीको कथामा रहेको बनाउन गइरहेको छ म्युजिक भिडियो। त्यस कारणले पनि यस गीतलाई चाहिँ राम्रै मानिन्छ। अहिलेको उसमा हामीले अलिकति गीत बनाउने तर क्वालिटी बनाउने हिसाबले चाहिँ हामीले यसलाई अलिकति टाइमिङ लिन पर्यो हामीले, त्यो कारणले पनि हो। र गीत निकै राम्रो बनेको छ। अब केही समयपछि बजारमा आउने तयारी रहेको छ यस म्युजिक भिडियो।
यो अहिले जुन साङ्गीतिक बजारमा सङ्गीत चाहिँ अहिले हाम्रो लोकदोहोरी अलिकति लोप हुँदै जाने हो कि भन्ने डर जस्तो पनि लाग्छ, किनकि अहिले गीतहरूमा धेरै हुन त नेपाल अधिराज्यभरि नै सुन्छन् लोकगीत, तर पनि अलिकति अहिले मार्केटमा बजारमा आधुनिक गीत अन्य गीतहरू चाहिँ धेरै बजिरहेको सुनिन्छ, लोकगीतहरू अलिकति खस्किएको जस्तो देख्छु म। यसमा केही भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, अब लोकदोहोरीको प्याटर्न हेर्दाखेरि सुरुदेखि नै लोकदोहोरी एल्बम एक त हाम्रो हावापानी भौगोलिक बनावटमा बनिएको हुन्छ, हाम्रो प्राकृतिक सुन्दरता, हाम्रो गाउँ बेसी उकाली ओह्राली भन्ज्याङ चौतारी घाँस दाउरा मेलापातबाट जुन गुन्जिने शब्दहरू हुन् लोकदोहोरी, ठेट लोकदोहोरी हामीले चाहिँ हाम्रो गाउँबाट नै हामीले चाहिँ सहरमा केन्द्रित ल्याएका हौँ, ताकि हामीले उकाली ओह्राली मेलापात गर्दाखेरि गुन्जने हाम्रो गाउँको यथार्थ, हाम्रो यो देशभित्रको हावापानीको भौगोलिक बनावटलाई हेरेर हामीले लोकदोहोरी बनाइन्छ। त्यस लोकगीतलाई चाहिँ यथार्थ लोकै गीत बन्नुपर्छ भन्ने मेरो कुरो हो। किनभने अलिकति फरक शैलीको जुन हामीले त्यसमा पनि एउटा ड्रेसहरू हामीले मेन ध्यान दिनुपर्ने हुन्छ। अब नेपाली लोकगीत बनिसकेपछि कस्तो हुन्छ भने नेपाली लोकगीत जुन बजारमा ल्याउने भइसकेपछि त्यसलाई चाहिँ अलिकति गाउँले परिवेशमा जुन चाहिँ हाम्रो आफ्नै भौगोलिक आफ्नै संस्कृति रीति संस्कृति झल्कोस् भन्न चाहन्छु म।
गाउँले परिवेश
र अब अरू गीतहरू
न कि पश्चिमा भनौँ अब उच्छृङ्खल प्रवृत्ति,
होइन, त्यस्तो गीतहरूलाई त त्यस्तो गीत उसिङ्गल प्रविधिहरूमा त लगभग चाहिँ हामीले उसिङ्गल प्रविधिहरूलाई चाहिँ गीत सङ्गीतमा चाहिँ नसमेटौँ होला, यसले विकृति पनि आउँछ।
त्यसैले त्यस्तै जस्तै कुराहरू भित्रिन पुगेर लोकगीत खस्किएको हो कि यहाँले भन्न खोज्नुभएको?
हजुर हजुर, अब त्यस्तै हो, हजुर त्यस्तै हो।
भनेपछि अब यहाँलाई लोकगीतलाई अझै संरक्षण गर्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
लोकगीतलाई संरक्षण गर्नको लागि अब राज्य क्षेत्रबाट अब जुन चाहिँ भइरहेको छ, जुन चाहिँ प्रयत्न भइरहेको छ राज्यबाट पनि, अब कलाकारहरूबाट पनि धेरै मेहनत भइरहेको छ, तर संरक्षण गर्नुपर्छ। हामी जस्तो कलाकारले लोकगीतलाई माया गर्नै पर्छ। लोकगीत मात्र होइन, हरेक प्रकारको सङ्गीत, गीत सङ्गीतहरू माया गर्नुपर्छ। हाम्रो उत्तिकै माया छ, आधुनिक पप उत्तिकै माया छ। सङ्गीत हाम्रो लागि सबै एउटै हो, बराबर हो। सङ्गीत हाम्रो लागि मुटु हो पनि भन्न चाहन्छु। हामीले माया गर्नै पर्छ सबै गीत सङ्गीतलाई र यसमा सबैभन्दा बढी कलाकारको भूमिका हुन्छ। हामीले जोगाउनै पर्छ। हामीभित्र विभिन्न आरोह अवरोहहरू छ, तर यसलाई चिर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ।
यहाँलाई कुनै अरू गीतहरूमा पनि यहाँले गाउनुभएको, अभिनय गर्नुभएको अथवा गाउनुभएको केही छ कि लोकगीत मात्रैमा हो?
मैले पहिलोचोटि चाहिँ लोकै गीत गाएँ। त्यसपछि चाहिँ मैले आधुनिक गीतहरू, पप गीतहरू पनि लेखेको छु। लोक पप गीतहरू पनि मसँग धेरै कलाकारहरूले माग्नुहुन्छ गीतहरू मैले लेखेर पनि दिएको छु। अहिले भर्खरै पनि लेखिरहेको छु। धेरै कलाकारहरूबाट माग भइरहेको छ मेरो गीतहरू। जुन चाहिँ यो पोखरामा भन्ने गीत जुन आयो बजारमा, त्यसले गर्दाखेरि त्यसको राम्रो छाप गएको कारणले चाहिँ मेरो शब्द सङ्कलनलाई पनि दर्शक श्रोताले मन पराइदिनु भएको भएर मैले चाहिँ अहिले गीत लेखन, आधुनिक पप, लोकगीत सबै गर्ने गरेको छु।
यहाँलाई कस्तो लाग्छ कि अब साङ्गीतिक यात्रा निरन्तर राख्छु जस्तो लाग्छ या अब साङ्गीतिक यात्रामा अलिकति व्यावसायिक रूपले जाने हो भनेदेखि गाह्रो छ, अप्ठ्यारो छ, यत्तिकै भनौँ न अब रुकावट दिने कि कस्तो लाग्छ यहाँलाई चाहिँ?
रुकावट त म दिँदिनँ, कन्टिन्यू नै दिन्छु म, कन्टिन्युटी नै दिन्छु म। किनभने चाहिँ अहिलेको परिवेशमा गीत सङ्गीतै त्यतिकै छोडिहाल्नुपर्ने अवस्था छैन, गर्दै जानुपर्छ। त्यसको अब समय आउँछ, अब अझै पनि गर्दैछौँ। यसमा चाहिँ मैले चाहिँ रेगुलरै निरन्तरता चाहिँ म दिन्छु। किन दिन्छु भन्दाखेरि अब मैले आज 15-16 वर्षसम्म त मैले गीत सङ्गीत दिइरहेको छु, मैले क्वालिटी दिइरहेको छु भने अब पनि दिनुपर्छ। तर म यसबाट चाहिँ म पर चाहिँ म बस्न सक्दिनँ। गीत सङ्गीत मेरो मुटु नै हो, म रहिरहनेछु। मैले सबै क्षेत्र मेरो चाहिँ गायनमा पनि म त्यही अनुसारको अगाडि बढ्ने कोसिसमा छु र लगत्तै रचनामा पनि त्यति नै अगाडि बढिरहेको छु र मोडलिङ क्षेत्रमा पनि त्यहाँ अनुसारको मैले चाहिँ अगाडि बढिरहेको छु र अवसर पाएँ, अरू अवसरहरू पाएँ म अझै गर्नेछु।
मोडलिङको लागि कति अफरहरू आउँछन्?
मोडलिङको लागि त अफर आएको आइ नै छ, तर पनि मैले चाहिँ अलिक गीत हेर्छु पहिला। म अलिकति गीत हेरेर मात्रै म फाइनल गर्ने गरेको छु। मैले चाहिँ त्यसै मैले गर्ने गरेको छैन। मैले क्वालिटी र क्वान्टिटीलाई नै मैले प्राथमिकता दिन्छु। मैले त्यही भएको कारणले चाहिँ अफरहरू धेरै आएको छ, तर मैले चाहिँ गीत हेरेर मात्रै गर्ने गरेको छु, त्यसै म गर्दिनँ भन्न चाहन्छु।
किन त, कस्तो मतलब गीत हेरेर भन्न खोज्नुभएको, अलिकति चल्ने गीत छ भनेदेखि कि अथवा कुनै यथार्थ धरातलमा लेखेका त्यस्ता गीतहरू कि कस्तो खालको गीतहरू हेर्ने भन्नुभएको?
मैले चाहिँ शब्द रचनाहरूलाई विशेष ध्यान दिन्छु अनि ठेट जुन चाहिँ हाम्रो ठेट चाहिँ जुन माटोसँग मिल्दो गीतहरू, नेपालको माटोसँग मिल्दो रचनाहरू राम्रो भएको गीत, अलि उच्छृङ्खल प्रविधि नभएको गीतमा मैले अभिनय गर्न चाहन्छु। म चाहिँ मेरो चाहिँ त्यो सोच रहेको छ। बरु थोरै गर्ने तर राम्रो गर्ने मेरो सोच रहेको छ।
ए, राम्रो सोच है। अनि यो शब्द रचना चाहिँ कतिको माग्ने गर्छन् त दर्शकहरूले?
शब्द रचना त उत्तिकै माग्ने गरेको छ, तर मैले चाहिँ गायक गायिका हेरेर राम्रो क्वालिटी हेरेर मैले लेख्ने गरेको छु। शब्द रचना चाहिँ मेरो चाहिँ एकदमै भावुकतामा गढेरै मैले लेख्छु, किनभने शब्द रचना भनेको हामीले सबै ठाउँलाई ध्यान दिएर गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो हावापानी, प्राकृतिक सुन्दरता, हाम्रो गाउँ बेसी उकाली ओह्राली, हाम्रो सहरी बेस, हाम्रो ग्रामीण बेस सबै हेरेर गीत रचना गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ भाषा, संस्कृति, रीतिरिवाज, हाम्रो कल्चर सबैलाई हामीले प्रमोट गरेर गीत लेख्नुपर्ने हुन्छ।
त्यसो भए मानिलिउँ विमल अधिकारी एकदमै दर्शकहरूको एकदमै दर्शक फ्यानहरू एकदमै बढ्दै गए, पपुलर हुँदै जानुभयो, पछि के गर्ने सोच छ त?
अब
केही लक्ष्यहरू हुन्छ नि?
हजुर, अब मैले अहिले दिँदैछु, अब गीत सङ्गीत निरन्तरता दिइरहेको छु। दर्शकले पनि त्यही अनुसारको गीत मन पराइदिनु भएको छ। भर्खरै मात्र जुन चाहिँ बजारमा अहिले आइरहेको जुन पोखरामा भन्ने गीत छ, माया प्रेममा मैले आधारित गरेको र पोखराको प्राकृतिक सुन्दरतालाई मैले फोकस गरेको छु, ताकि यस गीतले दर्शकको मन जितेको छ। साङ्गीतिक कार्यक्रमहरूमा पनि बजिरहेको छ र बजारमा पनि राम्रै बजिरहेको छ, युट्युब भ्युवर्स पनि राम्रै गइरहेको छ। तर अब यस गीतलाई फोकस गर्दाखेरि सबैले माग्नु भएको छ गीतहरू चाहिँ तपाईँले राम्रो गर्नुहुँदो रहेछ भनेर। मलाई चाहिँ अहिले लोक पप गीतको माग बढी भएको छ यो अवस्थामा, लोकगीतको अलिक कम छ, लोक पप गीतको चाहिँ माग बढी भएको छ यो अवस्थामा यो पोखरामा एल्बमले।
आजभोलि कलाकारहरू राजनीतितर्फ उभिन धेरै लर्को चलिरहेको छ, एउटा फेसन चलिरहेको छ। यहाँले पनि पछि गएर त्यस्तै गर्नुहुन्छ कि कुनै अथवा राजनीतिक दलप्रति कुनै आस्था राख्नु अथवा आबद्ध हुनुहुन्छ कि?
राजनीति त पक्कै पनि आस्था त हुन्छ नै, तर अब कसले गर्ने के गर्ने भन्ने कुरो त्यो आफूमा स्वयं आफूमै भर पर्ने कुरा हो। तर राजनीति कलाकारभित्र राजनीति हुन्छ, त्यो भित्र पनि राजनीति छ, तर अब त्यो व्यक्तिमा राजनीति व्यक्तिमा जान्छ, कलाकारी त आफ्नो लाइन हो, राजनीति छुट्टै लाइन हो। यसलाई चाहिँ फरक फरक उसमा राख्न सकिन्छ। राजनीति आफ्नो छुट्टै लाइन छ भने कलाकारको छुट्टै लाइन छ, तर कलाकारभित्र चाहिँ भर्सक राजनीति नगर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
किन भन्दाखेरि कलाकारहरू सबै देशका साझा सम्पत्ति हुन् र पनि पछि अब मानिलिउँ एउटा भोलि बिहान दर्शकहरूको फ्यान बन्दै गएर त्यो चर्चित हुन पुगेपछि कलाकारहरूले कति अहिले चाहिँ त्यसरी गरेको त्यस्तोहरू देखेको कारणले गर्दाखेरि यसरी सोध्ने कुरा आएको हो।
देशको साझा सम्पत्ति भएको कारणले चाहिँ
र यहाँले पनि त्यस्तो केही छ भने
होइन, खासै अब एउटा आस्था त सबैको हुन्छ नै, तर मेरो पनि त्यो आस्था कुनैमा छ, त्यो अब भन्न पनि पर्छ होइन। तर मैले भने त्यो त छँदैछ, तर अब अहिले हामीले कलाकार हो यो नै हो भनेर हामीले भन्न नि मिलेन। जुन व्यक्ति देशको लागि, जुन व्यक्तिले देश बनाउने निर्माण गर्ने जुन चाहिँ रुचि लिएर जो मान्छे सक्षम व्यक्तित्व आउनुहुन्छ उहाँलाई हामीले भोट दिने हो र हामी एउटा आस्था राख्ने हो। जोसुकै जुनसुकै राजनीतिभित्रको व्यक्ति आउनुभयो भने हामीले उहाँहरूलाई चाहिँ हामीले भोट दिनै पर्छ, तर देश बनाउने हुनु पर्यो। किनकि अहिलेको जुन देखिरहेको यो माहौलमा चाहिँ हामीले अब कसलाई दिने त भने हामी आफै अन्यल छौँ, देश हेरिरहेको छौँ होइन। अब यो परिवेशमा चाहिँ जुनसुकै पार्टीले जुनसुकै व्यक्तिले राम्रो नेतृत्व लिएर आउनुहुन्छ भने उहाँहरूलाई त भोट दिनै पर्छ। हामी त एउटा आस्था राख्नै पर्छ, कलाकार हो। देश त आखिर राजनीतिक पार्टीभित्रबाट नै बन्ने हो। देश बनाउने त त्यही हाम्रै नेपालीभित्रबाट छानेर गएको राजनीतिक पार्टीभित्रबाट नै बनेको हो नि त। देश त उहाँहरूले नै बनाउने हो, तर त्यही भित्रको सक्षम व्यक्तित्व आइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि आस्था राख्नुहुँदो छ, राम्रो कुरो हो। भनेपछि अब आउँदा दिनहरूमा यहाँले एउटा म्युजिक भिडियोको तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
म्युजिक भिडियोको नाम एकचोटि भनिदिनुहोस् न।
म्युजिक भिडियोको चाहिँ जाला बुनेर लगत्तै आउने तयारी रहेको छ। यस गीतलाई चाहिँ परदेशी नेपालीहरूको कथामा समेटेको छौँ हामीले, जुन कि हामी नेपाली दाजुभाइहरू धेरै बाहिर हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको कथामा समेटेर एउटा राम्रो गीत दिउँ कि भन्ने हिसाबले चाहिँ जाला बुनेर भन्ने गीत चाहिँ हामीले बजारमा म्युजिक भिडियो ल्याउने तयारीमा रहिरहेका छौँ। त्यसको अभ्यास भइरहेको छ भन्न चाहन्छु।
दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
अब दर्शक महानुभावहरूलाई त सर्वप्रथम त के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। गीत सङ्गीतबाट नै हाम्रो जीवन दुःख सुख उकाली ओह्राली आरोह अवरोह भइरहेको हुन्छ। यसलाई चाहिँ विशेष ध्यान दिएर तपाईँहरूले नेपाली गीत सङ्गीतलाई निकै माया गरिदिनु भयो भने आगामी दिनहरूमा पनि राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा हामी ल्याउनेछौँ र तपाईँहरू नै हाम्रो लागि भगवान हो भन्न चाहन्छु। दर्शक श्रोताहरू नै भगवान हुनुहुन्छ, उहाँहरूको मायाले नै हामी अगाडि बढ्ने हो। अब माया नै भएन भने त हामी अगाडि बढ्न सक्दैन। हामीलाई ऊर्जा दिने नै दर्शक श्रोता हुनुहुन्छ। उहाँहरूले इनर्जी दिनुभयो भने हामी भविष्यमा राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा ल्याउने कोसिस गर्नेछौँ र यहाँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। दर्शक नै हाम्रो लागि भगवान हो पनि भन्न चाहन्छु।
सुनौलो नेपालमा आएर आफ्ना केही कुरा राख्ने अथवा आफ्ना केही कुराहरू भन्ने, दर्शक वृन्दका माझ आफ्ना कुराहरू सुनाउने यो अवस्था अमूल्य समय दिनुभएकोमा धन्यवाद यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै लामो समयको प्रयासपछि आज सुनौलो नेपाल.कमले यो मलाई यो अवसर दिनुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूलाई र विशेष गरी हाम्रो महाराज सर हुनुहुन्छ, जहाँ कि सुनौलो नेपाल.कमको लागि धेरै लामो समयदेखि स्ट्रगल गर्दै हुनुहुन्छ। उहाँले निकै उच्च व्यक्तित्वहरूसँगको भलाकुसारीलाई साथ दिँदै आज यहाँसम्म आइदिनु भएकोमा सुनौलो नेपाल.कमलाई धेरै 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 धन्यवाद एवं धेरै आभार व्यक्त गर्न चाहन्छु र सुनौलो.कमको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।